नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी मिति 2081 साल असार महिनाको सम्पूर्ण राशिफलका साथ उपस्थित भइसकेका छौँ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, चिना टिप्पण, कुण्डली विश्लेषणका लागि हामीले यहाँ बारमा देखाइएको नम्बरमा कन्ट्याक्ट गरेर वाट्सएप, भाइबर मार्फत हामीसँग कन्ट्याक्ट गरेर तपाईहरूले चाहिँ चिना विश्लेषण पनि गराउन सक्नुहुन्छ। अब सुरु गरौँ 2081 साल असार महिनाको राशिफल। सर्वप्रथम सुरु गरौँ मेष राशि। यदि तपाईँ चुचे चोला लिलुलेलो अबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका जातकहरूका लागि यो महिना समय उत्तम रहेको छ। राजनीतिक तथा समाजसेवामा जनताहरूको साथ तथा समर्थन प्राप्त हुने हुँदा राजनीतिक कर्मी तथा कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। खेलाडी तथा पराक्रमी क्रियाकलापमा समय लगानी गर्नेहरूले प्रशस्त धन तथा सम्पत्ति आर्जन गर्नेछन्। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईंकै पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भनेदेखि छोटो तथा रमाइलो यात्राको तय पनि हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्त्व बुझ्न सक्दा बुझ्दै अगाडि बढ्दा सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिने समय पनि रहेको छ भनेदेखि अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वादविवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सक्ने समय तपाईलाई प्राप्त हुनेछ यो महिनाभरि नै। अन्धविश्वास तथा कुसंस्कारको विरुद्धमा कलम चलाई समाजलाई शिक्षित पार्न तपाईको लेखन कलाको महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ यो महिनाभरि नै। माया प्रेमका सम्बन्धहरू विवाहमा परिणत गर्ने सहमति जुट्नेछन्, तर पनि बाहिरी वातावरण तथा मौसमको ख्याल गर्नुपर्ने तपाईलाई यो महिना रहनेछ। कामका विभिन्न अवसरहरू फेला पर्ने समय नै यो महिना रहनेछन्। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। एउटै कामबाट दोहोर्याएर लाभ मिल्ने समय पनि नरहेका होइनन् यो महिना। रोकिएका अधुरा कामहरू पुनः प्रयास गर्दा सफल हुनेछन्। विद्या र बुद्धिको विकास हुने समय तपाईलाई यो महिना रहनेछ। सेयर बजार र व्यावसायिक काममा राम्रै फड्को मार्न सकिने समय पनि रहनेछ भनेदेखि शुभ कार्यको योग पनि रहेको छ। यो महिनाका लागि शुभ अङ्क 1 र 7 हो भनेदेखि शुभ रङ्ग घिउ रङ्ग वा गुलाबी रङ्ग रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजीको स्मरण गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। धन्यवाद। वृष राशि। यदि तपाईँ EUAO वा बिबुबेबोबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृष राशिको जातक हुनुहुन्छ। वृष राशिका जातकहरूका लागि 2081 साल असार महिना कस्तो रहनेछ त? वृष राशिका जातकहरूका लागि यो महिना धनभावमा गोचर गरिरहेको सूर्यको प्रतिकूल प्रभाव आउने अवसरहरूलाई क्याच गर्न नसक्दा उपलब्धि हातबाट फुत्किन्छ कि भन्ने डर रहन्छ। त्यतातिर चाहिँ तपाईँले अलिकति ध्यान दिएर त्यसलाई समयलाई अलिकति आफूतिर आएको समय बुझी आफूले चाहिँ त्यसलाई सदुपयोग गर्न सक्यो भने राम्रो हुने समय रहेको छ। धन सम्पत्ति हराउने, लुटिने तथा स्थायी सम्पत्तिमा विवाद पनि हुनेछन्। यसलाई चाहिँ अब तपाईँले अलिकति ध्यान दिएर आफूले अलिकति लोयालिटी अपनाउन सकिने ठाउँमा अलिकति लोयालिटी अपनाएर जाँदा राम्रो हुनेछ भनेदेखि अरूको मर्म विचार पनि बुझ्नुपर्ने समय रहेको छ। टाउको, आँखा तथा पेट तथा छाती सम्बन्धी समस्याले पनि नसतलाउन् भन्न सकिन्न। होटल तथा रेस्टुरेन्टको क्षेत्रबाट भने जस्तो नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्ने समय पनि रहनेछन्। तर पनि बुध, शुक्र र मङ्गल ग्रहको अनुकूल प्रभावले साहित्य लेखन तथा सङ्गीतको क्षेत्रमा निखारता आउने तथा विशेष उपलब्धि हासिल हुनेछ। न्यायिक क्षेत्रमा काम गर्ने न्यायाधीश, अधिवक्ता तथा नोकरीमा प्रतिस्पर्धा गर्नेहरूका लागि समय फलदायी रहनेछ। भौतिक वस्तु तथा सवारी साधनको कारोबार फस्टाएर जानेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानहरूको उत्पादन तथा व्यापार व्यवसाय फस्टाएर जानेछन् भनेदेखि अन्य क्षेत्रमा गरिएको लगानीमा मन्दी पनि छाउन सक्दछन्। विचार पुर्याएर अगाडि बढ्नुहोला। राज्यभावमा गोचर गर्ने शनिको अनुकूल प्रभावले निर्माण सामग्री, मेडिकल सामान, खाद्यान्न जस्ता क्षेत्रमा गरिएको लगानीबाट भने आम्दानी हुनेछन्। त्यस्तै भाग्यले पनि साथ दिनेछ भनेदेखि काममा सफलता हात पर्नेछन्। शुभ कर्मको चौतर्फी चर्चा चल्ने पनि समय रहनेछन् भनेदेखि शुभ कर्मको योग पनि रहनेछ। ठुला व्यक्तिले तपाईको मेहनतको प्रशंसा गर्नेछन्। कला, गला, संस्कृतिको क्षेत्र समेत प्रभाव बढ्दै जानेछ। तर स्वास्थ्यप्रति सजग रहनुपर्ने समय रहेको छ। यो महिनाका लागि शुभ अङ्क 5 र 9 हो र शुभ रङ्ग सेतो वा पहेँलो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि श्रीकृष्णको दर्शन गरी गरेको कार्यबाट अधिक लाभ मिल्नेछ। मिथुन राशि। यदि तपाईँ का, कि, कु, घ, ङ, छ, के, को, ह बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ। मिथुन राशिका जातकहरूका लागि 2081 साल असार महिना मिथुन राशि भएका व्यक्तिहरूका लागि स्वास्थ्यमा विशेष गरी उच्च रक्तचाप, टाउको दुखाइ, आँखा, श्वास प्रश्वास तथा मौसमी रोगले सताउने समय रहेकाले तपाईको स्वास्थ्य क्षेत्रमा खर्च बढेर जाने समय रहेको छ। पेट सम्बन्धी समस्या नआउला पनि भन्न सकिन्न। खानपानमा विशेष सावधानी अपनाउनु पर्ने समय तपाईलाई रहेको छ। आम्दानी र खर्चको अनुपात मिलाउन नसक्दा दैनिकी प्रभावित हुनेछ। खर्च अभावले हातमा आइसकेको काम रोकिनेछ भनेदेखि व्यापार व्यवसायमा पनि मन्दी आउने तथा खल्ती रित्तो तपाईको बैंक ब्यालेन्स घटेको अनुभव गर्ने समय रहेको छ। आफन्त तथा अग्रजसँग सानो सानो विषयमा विवाद सिर्जना हुने योग रहेको छ। काममा समस्या उत्पन्न हुने तथा गल्ती गर्नेले दण्ड तथा जरिवाना तिर्नुपर्ने समय पनि रहनेछ। महिनाभरि नै शनिको अडैया प्रभाव रहने हुनाले भौतिक साधनको प्रयोग गर्दा ध्यान दिनु आवश्यक रहन्छ। यातायातका साधन, हतियार तथा खरखजनाहरू प्रयोग गर्दा अलिकति सावधानी अपनाउनु पर्ने समय रहेको छ। तर पनि बुध र शुक्रको अनुकूल प्रभावले परराष्ट्र तथा कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि समयले साथ दिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भावनालाई जनता सामु लैजान सकिनेछ। माया प्रेममा मनमुटाव सिर्जना हुने भएकाले एकअर्काको मन बुझेर सम्बन्ध सुमधुर बनाउँदै लानु उपयुक्त हुनेछ भनेदेखि लामो समयदेखि रोकिएको कामको गाँठो फुक्ने पनि समय रहेको छ। राजनैतिक र सामाजिक तर्फ आकर्षण भइनेछ। बुद्धिको प्रयोग गरेर मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। वाहन लाभ हुने समय पनि रहेको छ। 21 गतेबाट स्वास्थ्यमा समस्या आउन सक्दछन्। प्रेमी प्रेमिका बीचको खिन्नता पनि यथावत रहने समय रहन्छ भनेदेखि यो महिनाका लागि शुभ अङ्क 2 र 3 हो र शुभ रङ्ग हरियो वा निलो रहनेछ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीको स्मरण गरी गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ। कर्कट राशि। यदि तपाईँ he who हे हो डा डी do day do बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ।
कर्कट राशिका जातकहरूका लागि 2081 साल असार महिना कस्तो रहनेछ त? आउनुस् सुरु गरौँ। समय मिश्रित रहेकोले खर्चालु यात्रा हुने समय नै रहेको छ, ध्यान दिनुहोला। कार्यक्षेत्रमा आलोचना सहितको जनसमर्थन पनि प्राप्त हुनेछ। राजनीतिक तथा सामाजिक काम गर्नेहरूका लागि कठिनाई तथा सजिलो परिस्थिति पनि सामना गर्नुपर्ने परिस्थिति आउँदछन्। आँखा, हड्डी तथा मुटु तथा श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरूले पुराना बिरामीहरूले बढी ख्याल गर्नुपर्ने समय रहेको छ। आफन्त, घर परिवार तथा साथीभाइसँग सैद्धान्तिक विषयमा मतभेद बढ्नेछ भनेदेखि सामञ्जस्यको सुझबुझलाई हुबहु लागू गरेर अगाडि बढेमा फाइदा पनि हुने समय रहेको छ। तर पनि बुध शुक्र अनुकूल प्रभावले विदेशी भूमिमा बसेर गरिरहेका काम तथा लगानीले मनज्ञ आम्दानी प्राप्त गर्नेछन्। लेखन कला तथा साहित्यको क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समय उत्तम रहेको छ। प्रयत्न गर्दा आम्दानी बढ्ने तथा लगानीका क्षेत्रहरू भेटिनेछन्। वंशवृद्धिको गतिलो योग रहेको छ। विलासी वस्तुको प्रयोग गर्न पाइने तथा भौतिक सम्पत्ति हात लागि हुने योग रहेको छ। तरल पदार्थ तथा सौन्दर्यको सामानको व्यापारीहरूले उल्लेख्य सुधार आउने अवसरहरू पनि रहनेछन्। कर्कट राशिका जातकहरूका लागि आफूले गरेका कार्य ढिला सुस्ती हुँदछन्, त्यसबाट अलिकति तपाईँले नहडबडाइकन चाहिँ आफू अडिग भएर रहनुपर्ने समय पनि आउँदछन् भनेदेखि सेयर बजारमा नोक्सानी र अनावश्यक ठाउँमा धन खर्चको योग रहन सक्दछन्। महिनाको उत्तरार्धतिर यतातिर चाहिँ तपाईँले अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहनेछ भनेदेखि शरीर भारी र मन अस्थिर रहने सङ्केत पनि देखाउँदछन्। 15 गतेबाट लामो समयदेखि रोकिएका अधुरा कामहरू पुनः हुनेछन् भनेदेखि नयाँ र शुभ कार्यहरूको चर्चा पनि चल्न थाल्नेछन्। तर स्वास्थ्य मापदण्ड अनुरूप पर्नेछ। यो महिनाका लागि शुभ अङ्क 2 र 8 हो। शुभ रङ्ग आकाशे निलो हो। शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको स्मरण गरी आरम्भ गरेको कार्यहरूबाट अधिक सफलता मिल्नेछ। सिंह राशि। यदि तपाईँ मामी मु मे मो टाटी टुटेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ सिंह राशिको जातक हुनुहुन्छ। सिंह राशिका जातकहरूका लागि 2081 साल असार महिना पैतृक धन तथा भौतिक सम्पत्ति हात लागि हुने योग रहेको छ। विपरीत लिङ्गी तथा साथी सङ्गतिले फाइदा हुने तथा विलासी सामान प्रयोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। विद्यार्थीवर्गले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पक्षमा पार्न सक्दछन्। राजनीतिकर्मी तथा समाजसेवामा समय लगानी गर्नेहरूले राज्यबाट लाभ तथा सम्मान पाउने समय रहेको छ। लामो समयदेखि थातिरहेका काम तथा मुद्दाहरू किनारा लाग्नेछन्। प्राकृतिक स्रोत तथा साधनहरूको भरपूर प्रयोग गरेर प्रशस्त धन तथा सम्पत्ति कमाउन सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजन गर्ने अवसर जुट्नेछ। महिनाको अन्ततिर खर्च बढे तापनि व्यापार व्यवसायमा समय दिनेहरूले प्रशस्त आम्दानी गर्नेछन्। धर्म तथा आध्यात्मिकतिर मन जानेछ भनेदेखि लामो दूरीको धार्मिक यात्राको प्रस्तावको सम्भावना पनि रहेको छ। प्रतिस्पर्धी भावमा गोचर गर्ने शनिको प्रभावले निर्माण सामग्री, औषधि तथा खाद्य सम्बन्धी सामानहरूको व्यापार वृद्धि भए पनि अन्य क्षेत्रमा गरिएको लगानीमा अलिकति मन्दीको तपाईले चाहिँ महसुस गर्नुहुनेछ भनेदेखि सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथै आम्दानीका स्रोतहरू बढ्नेछन्। आफ्नो दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। व्यापार व्यवसायबाट आम्दानी हुनेछ। मध्य महिनामा कार्य सम्पादनमा केही समस्या आउने हुँदा अलिकति आफूले आफ्नो कामलाई चाहिँ दिलो ज्यान दिएर लाग्नुपर्ने समय पनि रहनेछन्। मनमा निराशा र शरीरमा आलस्यता बढ्ने हुनाले आफैले अलिकति विचार गरेर जाँगरिलो बनेर आफू अगाडि बढ्नुपर्ने परिस्थितिहरू पनि बन्दछन्। यो महिनाका लागि शुभ अङ्क 5 र 8 र शुभ रङ्ग रातो वा केसरी हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको दर्शन गरी यात्रा प्रारम्भ गर्दा अधिक लाभ मिल्नेछ। कन्या राशि, यदि तपाईँ टो पा पी पु स अण ठ पे पो बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशिका जातकहरूका लागि 2081 साल असार महिना कस्तो रहनेछ त? प्रशासनिक तथा सरकारी क्षेत्रमा तपाईको वर्चस्व रहनेछ। निर्णायक पदमा हुनुहुनेछ भने यो महिना गरिने निर्णयहरू समाजका पक्षमा हुनेछन्। योजनाहरू चुस्त रूपमा अगाडि बढ्नेछन् भने चुनौतीका पर्खालहरू आफै हट्नेछन्। राज्यबाट आर्थिक लाभ तथा मान सम्मान पनि पाइने हुँदा मन प्रसन्न रहनेछ। शत्रु परास्त हुनेछन् भनेदेखि न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा विद्यार्थी वर्गले आफ्नो प्रतिस्पर्धीहरूलाई हराउन अलि बढी मेहनत गर्नुपर्ने परिस्थिति रहेको छ। माया प्रेममा कहिले नजिक त कहिले टाढा हुने अवसरहरू रहनेछन्। यतातिर चाहिँ अलिकति ध्यान दिएर नजिकता प्रगाढता अपनाएर अगाडि बढ्नु राम्रो रहनेछ। अन्तत त्यस रहे पनि अन्तत एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिने समय पनि आउनेछन्। बुध, शुक्र र अन्य ग्रहहरूको अनुकूल प्रभावले दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानहरूको व्यापार व्यवसाय फस्टाएर जानेछ। गोचरमा बुधको प्रभाव राम्रो हुनाले लेखन कला तथा वाणीमा सुधार गर्दै उन्नतिका पाइलाहरू अगाडि बढ्न सक्ने समय नै आउँदछन्। तपाई कन्या राशिका जातकहरूका लागि लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। आकस्मिक धन समेत हात पर्ने समय रहनेछ। सेयर बजारको कारोबार पनि राम्रै रहनेछ यो महिनाभरि नै। महिनाको उत्तरार्धमा स्वास्थ्य र कार्यक्षेत्रमा सजग रहनु उचित रहनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्दछन्। बाटो काट्दा र वा यात्रा गर्दा सचेतता अपनाउनु पर्ने समय रहेको छ। यो महिनाका लागि शुभ अङ्क 3 र 6 र शुभ रङ्ग खैरो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीको दर्शन गरी गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ। तुला राशि, यदि तपाईँ रा री रु रे रो ता ती तु ते बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ तुला राशिको जातक हुनुहुन्छ। तुला राशिका जातकहरूका लागि 2081 साल असार महिना कस्तो रहनेछ त? सङ्घर्षका बावजुद राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि राज्यबाट पद प्राप्तिको योग रहेको छ। नोकरीमा मान सम्मान पाइने योग रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रबाट भने जस्तो सफलता हात लाग्नेछ। सरकारी जागिरमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको प्रस्तावहरूको सम्भावना रहेका छन्। ठुला बडा तथा विशिष्ट व्यक्तिको आशीर्वाद पाइने हुँदा मन प्रसन्न रहनेछ। गीतकार, सङ्गीतकार तथा साहित्यको क्षेत्रमा काम गर्नेहरूले समय फलदायी रहनेछ। माया प्रेम गर्नेहरूले आफ्नो मायालुको साथ पाउनेछन्। दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्नो भनाइ वा लेखाइ जनमानसमा लैजान सकिनेछ, तर पनि बाहिरी वातावरण तथा मौसमको ख्याल गर्नु राम्रो रहनेछ। श्वास प्रश्वास, छाती तथा मुटुमा समस्या पनि देखिन सक्दछन्। स्वास्थ्यको अलि बढी सजगता, स्वास्थ्यको ख्याल गर्नुपर्ने महिना तपाईलाई यो महिना रहनेछ भनेदेखि नयाँ र शुभ कार्यको चर्चा चौतर्फी चल्ने समय पनि रहनेछन्। सामाजिक र नोकरीबाट मान सम्मान त मिल्ने नै भयो। रोकिएका र चिताएको कामले तीव्रता लिनेछ र रोकिएका अधुरा कामहरू पूर्ण प्रारम्भ हुनेछन्।
महिनाको अन्त्यमा भने त्यति राम्रो देखिँदैन। अध्ययनमा त्यति ध्यान दिन नसकिएला। यात्रामा मालसामान हराउन पनि सक्दछन्। आफ्नो मालसामानको अलि बढी ख्याल गर्नुपर्ने समय रहेको छ। यो महिनाका लागि शुभ अङ्क 1 र 9 हो। शुभ रङ्ग रातो वा पहेँलो रहेको छ। कुनै शुभ कर्म गर्नु अघि वा यात्रामा जानु अघि हनुमानजीको दर्शन गरी कार्य गर्नाले अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। यदि तपाईँ तो ना नि नु ने नो या इ यु बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशिका जातकहरूका लागि 2081 साल असार महिना कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। महिनाभर कष्टभावमा गोचर गर्ने सूर्यले राजनीति तथा समाजसेवामा तपाईको उपस्थिति कमजोर रहनेछ। सवारी साधन तथा भौतिक वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। चोटपटक लाग्ने तथा अप्रिय घटना घट्ला भन्न नघट्ला भन्न सकिन्न। आफन्त तथा शुभचिन्तकहरूको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा विवाद आउने योग पनि रहेको छ भने दिदी बहिनी तथा आफन्तसँग अनावश्यक विवाद हुन सक्दछन्। आँखा, हड्डी, मुटु, श्वास प्रश्वास तथा छाती सम्बन्धी र मेरुदण्ड सम्बन्धी रोगबाट पीडित भएकाहरूले भने सचेतता अपनाउनु पर्ने समय रहेको छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। तापनि बुध, शुक्र, शनि तथा अरू ग्रहहरूको अनुकूल प्रभावले दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानहरूको व्यापार व्यवसाय फस्टाएर जानेछ। निर्माण सामग्री तथा अटो पार्ट्स सम्बन्धी कामहरूबाट केही मात्रामा लाभ लिन सकिने समय रहेको छ। मेहनत गर्दा पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात पर्ने समय पनि रहेको छ। पत्रकार, उद्योग, व्यापारी, खोज तथा अनुसन्धान को क्षेत्रमा काम गर्नेहरूका लागि समय फलदायी रहेको छ। त्यस्तै वृश्चिक राशि तपाईहरूका लागि यो महिना कामको हेलचक्राइको कारणले उल्टो परिणाम पनि आउन सक्दछ है भनेर भनिएको छ। सचेतता रहनुहोला। नगरेको कामको आरोप पनि खेप्नुपर्ने सम्भावना आउँदछन्। झुटा आरोप लाग्न सक्दछन्। पढाइ लेखाइमा पनि प्रगति गर्न अलिकति बढी नै सङ्घर्ष गराउन सक्दछ। त्यतातिर अलिकति तपाईँले ध्यान दिनुपर्दछ। यात्रामा सावधानी अपनाउनुहोला। आधा महिना प्रेम सम्बन्धमा मधुरता पनि मिल्न सक्दछन्। धर्म कर्ममा रुचि बढ्नेछ। शुभ कर्मको चर्चा चौतर्फी चल्नेछ। यो महिनाका लागि शुभ अङ्क 5 र 8 हो। शुभ रङ्ग घिउ रङ्ग वा निलो रङ्ग रहनेछ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता बङ्गलामुखीको स्मरण गरी गरिएको कार्यबाट शुभ फल प्राप्त हुनेछ। धनु राशि। यदि तपाईँ ए यो भा भी भू धा फा ढा भेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ धनु राशिको जातक हुनुहुन्छ। धनु राशिका जातकहरूका लागि यो महिना व्यापार भावमा गोचर गर्ने सूर्यले घर परिवार तथा जीवनसाथीसँग राय बाँझिनेछ। ट्राभल तथा पर्यटनका क्षेत्रमा गरिएको लगानीबाट आम्दानी हुने छैन। राज्यबाट आर्थिक अपचलनको मुद्दा लाग्न सक्दछन्। सचेतता अपनाउनु पर्ने समय पनि रहेको छ। महिनाभरि नै शनिको अन्त्य साढे सातीको प्रभाव पर्ने रहेको हुँदा बाहिरी वातावरण तथा मौसमको ख्याल गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा समस्या आउन सक्दछन्, तर पनि अन्य ग्रहहरूको अनुकूल प्रभाव बढाई पढाई लेखाइमा सुधार आउनेछ भनेदेखि कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। विभिन्न अवसरहरूको सही तरिकाले सदुपयोग गर्न नसक्दा धेरै उपलब्धि हात पर्नेछन्। बौद्धिकताको उपयोग गरी आफ्नो ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुन्दर तथा विलासी पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। राजनीति, व्यापार, पत्रकार, विद्यार्थी र मेडिकलको क्षेत्रमा काम गर्नेहरूका लागि समयले साथ दिनेछ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। तपाई धनु राशिका जातकहरूका लागि राजनीति क्षेत्रबाट पनि सफलता मिल्ने समय नै रहन्छन् भनेदेखि प्रेम सम्बन्ध र प्रणयका लागि पनि श्रेष्ठ समय रहेको छ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। विपरीत वर्गप्रति आकर्षण बढ्ने समय रहेको छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउने समय रहन्छन्। परिवारमा सुख सन्तोष छाउनेछ। यो महिनाका लागि शुभ अङ्क 1 र 9, शुभ रङ्ग पहेँलो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व विष्णु भगवानको स्मरण गरी गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ। मकर राशि, यदि तपाईँ भो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा, गी बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मकर राशिको जातक हुनुहुन्छ। मकर राशिका जातकहरूका लागि 2081 साल असार महिना कस्तो रहनेछ त? मकर राशि भएकाहरूका लागि यो महिना उत्तम रहेको छ। छैटौं भावमा महिनाभरि नै गोचर गर्ने सूर्यले साहसी काम गरेर अरूको मन जित्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउनेछ। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा आउने हुँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहनेछ भनेदेखि पदप्राप्तिको योग रहेको छ। पढाइ लेखाइमा अरूलाई पछाडि छोड्दै तपाईको नाम अग्रस्थानमा आउनेछ। बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भने नयाँ व्यवसायको थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। थाती रहेको तथा अल्झेर बसेको काम धन्दाहरू नियमित रूपमा सुचारू हुँदा काम गर्ने जोस जाँगर बढेर आउनेछ। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना पनि रहेको छ भने छुट्टिएका प्रेमीहरूको सम्बन्ध पुनर्मिलन हुने समय रहेको छ। नयाँ कार्यको योजना बनाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीतिकर्मी, समाजसेवी, पत्रकार, खेलाडी, विद्यार्थी तथा मेडिकल क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि समय उत्तम रहेको छ। तर पनि महिनाभरि नै शनिको मध्य साढे सातीको प्रभाव पर्ने हुँदा बाहिरी वातावरण तथा मौसमको ख्याल गर्नुपर्ने अवस्था रहनेछन्। तपाई मकर राशिका जातकहरूका लागि नयाँ वस्त्र अलंकार प्राप्तिको योग रहनेछ। नजिकको व्यक्तिको सहयोगबाट कार्यहरू पूरा पनि हुनेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जगाउन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो रहनेछ। व्यापार व्यवसायमा उन्नति हुनुका साथै आर्थिक वृद्धि हुने देखिन्छ, तर स्वास्थ्यमा धन खर्च बढ्नेछ। यो महिनाका लागि शुभ अङ्क 5 र 7 हो भने शुभ रङ्ग हरियो वा निलो रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको स्मरण गरी दर्शन गरी अगाडि बढ्दा शुभ फल मिल्नेछ। कुम्भ राशि, यदि तपाईँ गु, गे, गो, सा, सी, सु, से, सो, the बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशिका जातकहरूका लागि यो महिना खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछन्। अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिने सम्भावना रहन्छन्। त्यतातिर अलिकति ध्यान दिएर आफूलाई अग्रसर बनाएर अगाडि लैजानु आवश्यक रहन्छ भनेदेखि सन्तान तथा आफन्तसँग मनमुटावको सिर्जना हुन सक्दछन्, ध्यान दिनुहोला। समयमा काम नसकिने तथा बौद्धिक व्यक्तित्व सैद्धान्तिक राय बाँझिने हुँदा अलिकति आफ्नो चाहिँ वाद विवादमा पछाडि पर्न सक्ने सम्भावना पनि रहन्छन्। शनिको आद्य साढे सातीको प्रभाव महिनाभरि नै रहने हुनाले स्वास्थ्यमा पेट तथा श्वास प्रश्वाससँग सम्बन्धित पुराना बिरामीहरूले विशेष ध्यान दिनु जरुरी रहेको छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। तापनि बुध, शुक्र तथा अन्य ग्रहको अनुकूल प्रभावले राजनीतिक तथा समाजसेवामा जनताको काम गर्न सक्दा राज्यबाट पदप्राप्तिको योग रहेको छ। लेखन कला तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूका लागि समयले साथ दिनेछ। भूमि तथा पैतृक धनको प्रयोग गरी मनज्ञ धन सम्पत्ति कमाउने अवसरहरू पनि मिल्नेछन्। हामी कुम्भ राशिको कुरा गरिरहेका छौँ। खर्च बढे पनि आम्दानी भन्दा बढी खर्च हुने छैन। तार्किक क्षमता एवं बोलीको प्रभावले स्वरोजगार भइनेछ। प्रेमी प्रेमिकाको सुझाव अनुरूप नयाँ कार्यको सम्पन्न गर्ने समय पनि रहनेछन्। महिनाको अन्त्यमा जिद्दीपनले गर्दा काम बिग्रिने डर पनि रहन्छन्। अनावश्यक झुटो आरोपहरू लाग्ने हुँदा सजग रहनुहोला। यो महिनाका लागि शुभ अङ्क 1 र 5 हो। शुभ रङ्ग खैरो वा पहेँलो पर्पल रहनेछ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। अब प्रस्तुत गरौँ अन्तिम राशिफल मीन राशिफल। मीन राशिका जातकहरू तपाईहरू दि, दु, थ, झ, य, दे, दो, चा, ची बाट नाम आउने जातक हुनुहुन्छ भने तपाई मीन राशिको जातक हुनुहुन्छ। मीन राशिका जातकहरूका लागि 2081 साल असार महिना कस्तो रहनेछ त? आउनुस् सुरु गरौँ। तपाई मीन राशिका जातकहरूका लागि सुख भावमा महिनाभर सूर्यको प्रभावले राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन निकै नै मेहनत गर्नुपर्ने परिस्थिति रहनेछ। राजनीतिकर्मी, समाजसेवी तथा घर जग्गाको व्यापारीका लागि समय मध्यम रहेको छ। आमाको स्वास्थ्यमा समस्या आउन सक्दछन्। आमाको स्वास्थ्यको लागि सञ्चित धन पनि खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्दछन्। त्यतातिर अलिकति तपाईँले ध्यान दिनुहोला। छाती सम्बन्धी तथा श्वास प्रश्वास, मुटुसँग सम्बन्धित समस्या आउन सक्दछन्। स्वास्थ्यको ख्याल गर्नुहोला। बुध, शुक्र तथा मङ्गलको प्रभाव भने अनुकूल रहेको हुँदा राज्य संयन्त्रको नजिक जस्तै निजामती, फौजी तथा स्वास्थ्यमा र प्राइभेट कम्पनीहरूमा काम गर्नेहरूका लागि समयले साथ दिनेछ। लेखन कलाको माध्यमबाट आफ्नो विचारहरू जनमानसमा लैजान सकिनेछ। भौतिक तथा विलासी वस्तुको कारोबार गर्नेहरूले मनज्ञ धन सम्पत्ति जोड्न पनि सक्नेछन्। उपहार तथा चिट्ठा प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्नो भनाइ वा लेखाइहरू जनमानससम्म लैजान सकिनेछ। हामी मीन राशिको कुरा गरिरहेका छौँ। तपाई मीन राशिका जातकहरू नयाँ ज्ञान सिक्ने मौका हात पर्ने हुँदा यसलाई चाहिँ नगुमाइकन अगाडि बढ्नुपर्ने समय रहेको छ। लगनशीलताले कामहरू अगाडि पनि बढ्नेछन्। आर्थिक, सांस्कृतिक, दान पुण्य जस्ता कार्यहरूमा सहभागी भइनेछ। अध्ययनमा रुचि जाग्नुका साथै उल्लेख्य प्रगति हुनेछ। वाणिज्य क्षेत्रबाट विशेष लाभ मिल्नेछ। घर जग्गा खरिद तथा बिक्रीको योग पनि रहनेछ। यो महिनाका लागि शुभ अङ्क 1 र 9 हो भनेदेखि शुभ रङ्ग खैरो वा हरियो रहनेछ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महादेवको स्मरण गरी गरेको कार्यबाट अधिक लाभ मिल्नेछ। धन्यवाद। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।